Hello dear students, welcome. आज हामीले बिबिए र बिबिएसको लागि वर्किङ क्यापिटल म्यानेजमेन्टबाट र फाइनेन्सियल म्यानेजमेन्टबाट इन्भेन्ट्री म्यानेजमेन्टको डे थर्डको भिडियो लिएर आएको छौँ र यो इनडेप्थ भर्जनमा छ। In depth version is better for those who want to learn a detail, and if you want to learn at a quick manner, and then you have to watch the summary version. So let's start the today's class from the quote. Do it because they said you couldn't. यो गर्नुहोस् किनभने तिनीहरूले भने कि तपाईँ सक्नुहुन्न। हामी यही कोटबाट आजको क्लास हामी सुरु गरिदिन चाहन्छौँ र आजको क्वेसन हामीले क्वेसन नम्बर 14 पेज नम्बर 248बाट लिएका छौँ र हामी क्वेसनले के भन्छ बुझौँ त। The following relationship from inventory cost have been established for the Eastern Tea Development Corporation. So हामीलाई इन्भेन्ट्री कस्टको बारेमा हामीलाई डेटा चाहिँ हामीलाई दिएको छ र के भन्छ भने annual sales is 5,85,000। हामीलाई एनुअल सेल्स 5,85,000 दिएको छ र भन्छ the purchase price per unit is ₹2 र एक पिस सामान हामीले किन्दाखेरि 2 रुपियाँको रेटले चाहिँ हामीले किन्छौँ। The carrying cost is 26% of the purchase price र हाम्रो क्यारिङ कस्ट हाम्रो कति हुँदो रहेछ भने हाम्रो क्यारिङ कस्ट कति हुन्छ भने 26% of the purchase price. त हामीलाई त पर्चेस प्राइस दिएकै छ, त यही हामीले 2 रुपिसको हामीले 26% गरिदिने हो भने त हाम्रो क्यारिङ कस्ट आउँछ। The cost per order placed is ₹169। अनि यो भनेको हामीलाई होइन अर्डरिङ कस्ट दिएको छ होइन, for a single order, for each order it will cost ₹169। Desire safety stock is 10,000 units on hand initially. र यसले के भनिदिन्छ भने कि हामीले 10,000 हामीले सेफ्टी स्टोक चाहिँ हामीले राख्न चाहन्छौँ। सेफ्टी स्टोक किन राख्छ भने किनभने हाम्रो डिमान्डमा फ्लक्चुएसन हुनसक्छ, सामान आइपुग्न लिड टाइम पनि ढिलो हुनसक्छ। त्यसै कारणले गर्दा कस्टमरलाई बेटर सर्भिस दिनको लागि हामी के गर्छौँ भने सेफ्टी स्टोक चाहिँ हामीले राखेको हुन्छौँ। 2 weeks are required for delivery. So हामीले अर्डर गरेपछि हामीले सप्लायरबाट 2 हप्तामा हामीले के पाउँछ भने हामीले अर्डर पाउँछौँ। त्यसैले यो हाम्रो भनेको लिड टाइम भयो। अब हाम्रो क्वेसनमा के भन्छ भने see what is the economic order quantity, first requirement. Next अनि त्यसपछि के भन्छ भने what is the total cost of ordering and carrying inventories at the EOQ। अब यहाँ इन्भेन्ट्रिज भनेको हुनाले हामीले के मान्नुपर्छ भने इन्भेन्ट्रिज भनेको हुनाले अल इन्भेन्ट्रिज होइन, जुन हामीले अर्डर गर्छौँ त्यो पनि र जुन हामीसँग सेफ्टी स्टोक हुन्छ त्यो पनि, सबै इन्भेन्ट्रीको लागि हामीले कस्ट निकाल्नुपर्छ। What is the optimal number of order to be होइन प्लेस्ड, हामीले कति बेस्ट हाम्रो नम्बर अफ अर्डर चाहिँ हाम्रो कति हुनुपर्छ होला भनेर। अनि भन्छ at what inventory level should Eastern order, कति सामान बाँकी भएको बेलामा कुन इन्भेन्ट्री लेभल बाँकी भएको बेलामा हामीले नयाँ अर्डर चाहिँ हामीले प्लेस गर्नुपर्छ होला। How would your answer change. अब हामीलाई के भनिदिन्छ भने यही नम्बर सी रिक्वायरमेन्टमा फेरि भनिदिन्छ यो नम्बर सीको रिक्वायरमेन्टको आन्सरमा के चेन्ज होला, if the delivery होइन टाइम वेयर 6 विक, यदि हाम्रो डेलिभरी टाइम होइन भनेको मतलब 2 हप्ता नभएर यदि 6 हप्ता भएको भए, 6 विक भएको भए त हाम्रो न्यू रिअर्डर लेभल हाम्रो कति आउँछ भनेर हामीलाई आस्किङ गरेको छ। र यसपछि के भन्छ भने if annual unit sales double, what is the percentage increase in EOQ। यदि हाम्रो एनुअल सेल्स डबल हुन्छ भने त हाम्रो इओक्यूमा हाम्रो इन्क्रिज पर्सेन्टेज कति होला होइन। र what is the elasticity of EOQ with respect to sales. So elasticity simply means it is the rate of change. When the sales change, then what would be impact upon EOQ? So change in EOQ divided by change in sales गर्ने हो भने त हाम्रो के आउँछ भने इलास्टिसिटी आउँछ। Percentage change in EOQ divide by percentage change in sales भनेर हामीले क्वेसनमै भनिदिएको छ। ओके, र यसपछि हामीलाई के भन्छ भने if the cost of order double, यदि हाम्रो अर्डरिङ कस्ट डबल भयो, दोहोरियो, डबल भयो भने what is the elasticity of EOQ with respect to cost per order? त्यसो भए हाम्रो नि के हुन्छ भने हाम्रो EOQ को इलास्टिसिटी के होला? सो यहाँ हाम्रो change in EOQ divide by change in cost per order. त यसरी हामीले यहाँ पनि इलास्टिसिटी निकाल्नु छ। If the carrying cost declines by rupees 50%, र यदि हाम्रो क्यारिङ कस्ट 50%ले डिक्रिज हुन्छ भने अनि यहाँ भन्छ what is the elasticity of EOQ with respect to that change. त्यसो भए हाम्रो इलास्टिसिटी कति होला EOQमा? Number G, if the purchase price decline by 50% अनि what is the elasticity of EOQ with respect to that change? र आजको क्लासमा हामीले यही क्वेसन हामीले सोल्भ गर्नेछौँ। So let's start the solution. र सोल्युसन हामीले सुरु गर्नुको लागि सबभन्दा पहिले हामीले गिभेन पार्ट हामी लेखिहाल्नु पर्यो। सो हाम्रो गिभेन पार्टमा सबभन्दा पहिले हामीलाई के भन्छ, एनुअल रिक्वायरमेन्ट are भनेर। सो यहाँ हेरौँ, एनुअल रिक्वायरमेन्ट हाम्रो कति छ भने 5,85,000 युनिट्स। सो हामीले 5,85,000 युनिट्स भनिदियौँ। Purchase price per unit, so 2 rupees हाम्रो के रहेछ भने पर्चेस प्राइस भएको हुनाले यसमा 2 रुपियाँ लेखिदिनु पर्यो, किनभने पर्चेस प्राइस हाम्रो 2 रुपिस छ। क्यारिङ कस्ट हामीलाई के भनेको छ भने 26% भनेको हुनाले 26% अफ रुपिस 2, अनि यसको भ्यालु कति आउँछ भने 0.52 आयो क्या। यो भनेको क्यारिङ कस्ट निस्क्यो। Ordering cost, so ordering cost भनेको पर अर्डरमा हामीलाई 169 खर्च हुन्छ। सो यहाँ हामीले कति भनिदिनु पर्छ भने 169 भनिदिएको छौँ। सेफ्टी स्टोक पनि हामीलाई दिएको छ हैन, डिजायर्ड सेफ्टी स्टोक भनेको 10,000 युनिट्स दिएको छ, त्यसैले हामीले यसमा 10,000 युनिट्स राखिदिनु पर्यो। Lead time 2 weeks are required for delivery. So lead time भनेको हाम्रो 2 विक्स रहेछ। अब हामीले के गरिदिनु पर्नेछ भने यसको हामीले सोलुसन हामीले गरिदिनु पर्नेछ। सो हामी स्टार्ट गरौँ। त पहिला त हामीले EOQ निकालिदिनु पर्यो होइन। सो फर्मुला हामीले लेखिसकेका छौँ र EOQमा पहिला एनुअल रिक्वायरमेन्ट भनिदिनु पर्यो। एनुअल रिक्वायरमेन्ट भनेको 5,85,000। त्यसपछि हामीले अर्डरिङ कस्ट भनिदिनु पर्यो। अर्डरिङ कस्ट भनेको हाम्रो 169, अनि त्यसपछि हाम्रो क्यारिङ कस्ट भनेको 0.52। र जम्मै हामीले क्यालकुलेसन गर्ने हो भने त हाम्रो कति आउँछ भने 19,500। र यही हाम्रो के भइदियो, EOQ भइदियो। सो EOQ त निकाल्यौँ, तर हाम्रो फर्स्टै रिक्वायरमेन्टमा हामीलाई अझै एउटा कुरा चाहिँ हामीले सोधेको थियौँ। के सोधेको थियो भने हामी क्वेसनमा गएर हेर्ने हो भने what is the total cost of ordering and carrying inventories at the EOQ. So भनेको मतलब हामीले के निकालिदिनु पर्छ भने टोटल कस्ट पनि त निकालिदिनु पर्यो। सो टोटल कस्टको फर्मुला के हुन्छ भने हैन, EOQ plus safety stock into C हैन। अनि यसको भ्यालु राख्दाखेरि EOQ भनेको 19,500 र सेफ्टी स्टोक भनेको 10,000 अनि क्यारिङ कस्ट भनेको 0.52। सो यहाँबाट हाम्रो भ्यालु कति आइदिन्छ भने 15,340। र यही भनेको हाम्रो के निस्क्यो भने सेफ्टी स्टोक हाम्रो निस्क्यो। ल अब हामी जाँदैछौँ नेक्स्ट रिक्वायरमेन्टमा जाँदैछौँ and let's see what is the next requirement. So B नम्बरको रिक्वायरमेन्ट हामीले गर्नु छ भने त यहाँ हाम्रो बी नम्बरको रिक्वायरमेन्टमा के भन्छ, what is the optimal number of orders to be placed हैन। यहाँ एनुअल नभने पनि हामीले के बुझिदिनु पर्छ भने कि एनुअल के निकालेको, हुनाले हामीले यसलाई यसरी चाहिँ हामीले गरिदिनु पर्यो। फर्मुला हामीसँग छँदैछ A by EOQ, optimum number of orders is equal to AR by EOQ अथवा ए बाई EOQ। र EOQ को भ्यालु 19,500 निकालेको छौँ र एनुअल रिक्वायरमेन्ट भनेको 5,85,000, 5,85,000 डिभाइड बाई 19,500 र डिभाइड गर्ने हो भने 30 टाइम्स आयो। त्यसको मतलब हामीले एक वर्षभरिमा टोटल हामीले अर्डर 30 टाइम्स हामीले अर्डर चाहिँ गर्नुपर्छ। And in each order we place the order of 19,500 units. Okay, and therefore the answer is what? Thus the optimal number of orders is 30 times हैन भनेर हामीले आन्सर चाहिँ हामीले भनिदिएको छौँ। ओके, र यसपछि अब हामीले कहाँ आउनुपर्छ भने रिक्वायरमेन्ट नम्बर सीतिर आउँ।
र अब हाम्रो रिक्वायरमेन्ट नम्बर सीमा हामीले हेर्नु छ भने हेरौँ त के भन्छ रिक्वायरमेन्ट नम्बर सीमा। At what inventory level should Eastern order? How would your answer change if the delivery time were 6 week? त यसकै आन्सर हामीले दिनु छ हैन। सो यसको आन्सर हामीले दिनको लागि यसरी हामीले दिन सक्छौँ। ओके, रिक्वायरमेन्ट नम्बर सीमा त रिओर्डर लेभलको लागि त हामीले धेरै कुरा हामीले जानिसकेका छौँ। यदि हैन रिओर्डर लेभलको लागि lead time into weekly requirement plus safety stock minus goods in transit. So formula त सबैलाई बाहेक भइसकेको होला होइन त। सो अब हामीले लिड टाइममा त हामीले कुन चाहिँ राख्ने त? त हाम्रो सुरुको लिड टाइम भनेको त 2 विक्स छ नि त। त्यसैले यसमा हामीले यो लिड टाइममा हामीले 2 विक्स राखिदिने र विक्समा लिड टाइम दिएको हुनाले विकली रिक्वायरमेन्टलाई पनि हामीले विक्समै भनिदिनु सक्या। त्यो 5,85,000 भनेको एक सालको रिक्वायरमेन्ट हो। त्यसैले हामीले एक सालमा 52 हप्ता भएको हुनाले 52ले डिभाइड गरिदिने अनि के निस्क्यो भन्दा विकली रिक्वायरमेन्ट आयो। अब सेफ्टी स्टोक त हामीले देखेछ यहाँबाट 10,000 युनिट्स, त हामी सेफ्टी स्टोकमा कति लेखिदिनु पर्यो भने 10,000। र अब हामीले गुड्स इन ट्रान्जिट निकाल्न चाहन्छौँ त डायग्राम मेथड गर्न चाहन्छौँ भने त पहिला टाइम ग्याप बिट्विन अर्डर अथवा यसलाई हामीले अर्डर फ्रिक्वेन्सी भनौँ अथवा अर्डर टाइम भनौँ होइन। सो हामीले 52 weeks divide by number of order, त नम्बर अफ अर्डरको ठाउँमा are by EOQ राख्दा EOQ पल्टेर माथि गयो र भ्यालु राखिदिउँ। आर भनेको 5,85,000 र EOQ भनेको 19,500 र जम्मै हामीले क्यालकुलेसन गरिदिनु छ भने त यहाँबाट हाम्रो भ्यालु कति आउँछ 1.73 weeks. What does this mean? This mean after every 1.73 weeks we have to place a new order. हामीले यति टाइम ग्यापमा, यति हप्ताको ग्यापमा हामीले अर्डर गर्दै जानुपर्छ। त यसको मतलब के हो? फर्स्ट अर्डर आज गर्यो भने सेकेन्ड अर्डर हामीले कहिले गर्छ भने 1.73 अर्डर टाइम, जस्तो लिड टाइम हुन्छ त्यस्तै अर्डर टाइम। त यहाँ हाम्रो 1.73। अब हामी चेक गरौँ त अर्डर त हामी यहाँ गर्छौँ सेकेन्ड, तर फर्स्ट अर्डरको सामान त हाम्रो सेकेन्ड अर्डर गरेपछि पाउँछ होला। किन सर? किनभने हाम्रो लिड टाइम त 2 विक्स छ नि त। यहाँ दिएको अर्डर त हाम्रो 2 हप्तामा आइपुग्छ। त सामान आउनुभन्दा पहिले हामीले के गरिसक्यो? सेकेन्ड अर्डर गऱ्यौँ। त्यसले के भन्छ भने while placing the second order the first order is still in the transit, the first order is still is going to be received. त्यसै कारणले गर्दा हामीले के भन्न पाउँछ भने since lead time is greater than time gap between order, there will be some goods in transit. अब यति तपाईँले लेख्नु पर्दैन, तपाईँको लागि यो हो क्या, number of GIT, how many goods in transit will be there. So formula के भन्छ? Lead time divide by order time. So lead time divide by order time. So lead टाइममा 2 विक्स, अर्डर टाइममा 1.73, डिभाइड गर्दा हाम्रो 1.16 आउँछ। र हामीले थाहा छ यहाँ सधैँ हामीले लोवर राउन्डिङ गर्नु पर्यो। 1.5 भए पनि 1 लेख्नुहोस्, 1.9 भए पनि 1 लेख्नु पर्यो क्या हामीले। त यहाँ हामीले कति भनिदिनु पर्यो? 1 भनिदिनु पर्यो। त्यसै कारणले गर्दा एउटा गुड्स इन ट्रान्जिट हुन्छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। अब हामीले के गरिदिनु छ भने वर्किङ नोट्स, यो तरिका मन परेन, केही प्रब्लम छैन, तपाईँको लागि formula method. Goods in transit निकाल्नु छ भने number of goods in transit into EOQ। अब गुड्स इन ट्रान्जिट त 1 आइसक्यो, त 1 इन्टु EOQ, तर हामी यहाँ फर्मुला एप्लाई गर्छौँ। नम्बर अफ गुड्स इन ट्रान्जिटको ठाउँमा lead time into weekly requirement, सुरुमा फर्मुला थियो नि यहाँबाट है, divide by EOQ minus 1 into EOQ। त जुन यहाँ तपाईँले फर्मुलामा लेखेको थियो lead time 2 weeks, weekly requirement 5,85,000 divide by 52, EOQ जुन हामी निकालेको थियौँ 19,500, त्यो लेखिदिनु पर्यो minus 1 into 19,500। र यसमा सधैँ हामीले के गर्नुपर्छ भने अप्पर राउन्डिङ क्या होइन। तपाईँ यदि यो डे 1 डे 2 को भिडियो हेर्दै आउनुभएको छ भने तपाईँलाई थाहा हुनुपर्छ यसमा सधैँ सधैँ अप्पर राउन्डिङ। सर अप्पर राउन्डिङको मतलब के हो? 2.1 आउँछ भने 3 लेखिदिने, 2.9 आए पनि 3 लेखिदिने। त्यसै कारणले यसको 2 आयो, 2 minus 1 1, 1 into 19,500। र यही भनेको हाम्रो गुड्स इन ट्रान्जिट भयो। र यसैलाई हामीले के गरिदिनु छ भने यहाँ गुड्स इन ट्रान्जिटको ठाउँमा चाहिँ हामीले 19,500 लेखिदिनु छ। र जम्मै क्यालकुलेसन गरिदिनु भने कति आउँछ हेर्नुहोस् त, 13,000 units, and this is our reorder level. What is the meaning of this answer? This answer simply means when the inventory level drops down to this 13,000 units level, and then we have to place a new order. त हामीले इक्जाममा हुन्छ भने अलि इन्टरप्रिटेसन लेखिदिनु होला। Hence the reorder point of 13,000 units means that whenever the inventory level drops to 13,000 units, हैन, it triggers a new order of EOQ to prevent shortage. Shortage नहोस् भन्नको लागि यति सामान बाँकी भएको बेलामा अर्को अर्डर चाहिँ हामीले प्लेस गरिदिनुपर्छ। ओके, सो यो भनेको त हाम्रो रिक्वायरमेन्ट नम्बर सीको फर्स्ट पार्ट भयो। तर फेरि हामी रिक्वायरमेन्ट नम्बर सी फेरि गर्दैछौँ। यसमा अब हाम्रो हैन, how would your answer change if lead time were six weeks? त हामीले सेम फर्मुला अप्लाई गर्नु छ, एभ्रिथिङ will be same. फरक कहाँ हुनेछ भने लिड टाइमको ठाउँमा चाहिँ हामीले कति राखिदिनुपर्छ भने 6 विक्स हामीले राखिदिनु पर्यो। त्यो अघिकै फर्मुला लेखिदिनु होला। सो लिड टाइममा हामीले अब चाहिँ 6 विक राखिदिनु पर्यो। Weekly requirement 5,85,000 divide by 52। Safety stock, यहाँबाट सेफ्टी स्टोक भनेको हाम्रो 10,000 अनि माइनस गुड्स इन ट्रान्जिट। त गुड्स इन ट्रान्जिटको लागि हामीले के गरिदिनु छ भने अब फेरि मैले यो गरेँ, यो त अघिकै सेम छ 1.73 होइन। तर यहाँ चाहिँ हामीले के गरिदिनु पर्यो भने फर्स्ट अर्डर 0 डेटमा, सेकेन्ड अर्डर 1.73, अर्को अर्डर होइन त्यस्तै। तर हामीले सेकेन्ड अर्डर गर्दाखेरि नि फर्स्ट अर्डरको सामान हामी कहिले पाउँछौँ भने 6th विकमा पायौँ क्या। ओहो, भनेको मतलब यहाँ त गुड्स इन ट्रान्जिट यो पनि फर्स्ट अर्डरको सामान पाएको हुँदैनौँ, सेकेन्ड अर्डरको पनि सामान पाउँदैनौँ, थर्ड अर्डरको पनि। त्यसै कारणले यहाँ हाम्रो more than one goods in transit हुन्छ क्या। जति लिड टाइम ढिलो, जति लिड टाइम लेङ्दी हुन्छ, लामो हुन्छ, त्यति नै हाम्रो गुड्स इन ट्रान्जिट बढी हुन्छ। त्यसै कारणले हामी के भनिदिनुपर्छ भने since lead time is greater than time gap between order, there will be some हैन goods in transit. Formula LT divide by OT. LT भनेको 6 विक्स, ओटी भनेको 1.73। त यहाँबाट क्यालकुलेसन गरिदिने हो भने 3.47। ल भन्नुहोस् त, 3 लेख्ने होला कि 4 लेख्ने होला? सर हामीले भन्नै पर्दैन, 100% हामीले के गरिदिनु पर्यो भने लोवर राउन्डिङ भएको कारणले गर्दा हामी 3 लेख्नु पर्यो, 4 लेख्न पाइँदैन। र अब हामीले के गरिदिनु छ, यसै कुरालाई अनदर एप्रोचलाई हामीले गर्नु छ भने त हामीले goods in transit is equal to number of goods in transit into EOQ formula लेखिदिनुहोस्। एलटीको ठाउँमा 6 विक्स हालिदिनु पर्यो। Weekly requirement 5,85,000 divide by 52, यो चेन्ज हुँदैन। EOQ पनि चेन्ज हुँदैन, 19,500, यहाँ पनि 19,500। यसमा सधैँ हाम्रो अप्पर होइन, अप्पर राउन्डिङ हुनु पर्यो। 4 माइनस 1 भयो। त्यसैले टोटल हाम्रो गुड्स इन ट्रान्जिट कति आउँछ भने 58,500। 4 माइनस 1 भनेको होइन, हामीले त्यस तिनवटा अर्डर गरेपछि नि अनि हामीले there will be 3 goods in transit in the transit. बाटोमा तिनवटा होइन, तिनवटा लट हाम्रो के हुन्छ भने पेन्डिङमा हुन्छ क्या। र अब यही कुरालाई हामीले यहाँ भनिदिनु पर्यो 58,500 यहाँबाट। र जम्मैलाई क्यालकुलेसन गरिदिने हो भने कति आउँछ हेर्नुहोस् त, 19,500, 19,000 आउँछ। र हामीले आन्सरमा के भनिदिनु पर्यो भने hence the reorder point of 19,000 units means that when the inventory drops to 19,000 units होइन, it triggers a new order. त भनाइको मतलब हामीले अब अलिकति हामीले कम्पेयर गरौँ त योभन्दा होइन, यति हामीले गरिसकेपछि and let's do the another requirement. ल अब हामीले रिक्वायरमेन्ट नम्बर डीतिर आइसक्यौँ। So let's see the requirement number D. हाम्रो क्वेसनले के भन्छ त हामीले बुझौँ त। क्वेसन डीमा के भन्दैछ भने if annual units sales double, यदि हाम्रो एनुअल सेल्स युनिट्स डबल हुन्छ क्या, what is the percentage increase in EOQ? यदि हाम्रो सेल्स डबल हुन्छ भने EOQ को पर्सेन्टेज चेन्ज कति होला? अब कसैले भनिदिन्छ सर एनुअल सेल्स डबल भयो भने त EOQ पनि डबल होला। हो, no, not at all, because annual sales कहाँ हुन्छ? रुट अन्डरभित्र हुन्छ। त्यसैले यस्तो हुँदैन है। त्यसैले हामीले यसको हामीले र what is the elasticity पनि निकाल्नु पर्ने भएको हुनाले let's see the solution. त सबभन्दा पहिले त हामीले के गर्नुपर्छ, रिक्वायरमेन्ट नम्बर डीको लागि हामीले गिभन लेखिदिउँ त। न्यू एनुअल रिक्वायरमेन्ट, नयाँ एनुअल रिक्वायरमेन्ट हाम्रो कति हुन्छ भने, ओहो यहाँ एनुअल रिक्वायरमेन्ट 5,85,000लाई टूले मल्टिप्लाई गरिदिनुहोस्। त 5,85,000लाई हामीले टूले मल्टिप्लाई गरिदिँदा कति आउँछ भने 11,70,000। यति हाम्रो एनुअल रिक्वायरमेन्ट भयो। Ordering cost, carrying cost will remain same. यो दुवै हाम्रो के हुनेछ भने सेम हुनेछ है। र अब हामीले न्यू इओक्यू निकाल्दैछौँ, फर्मुला लेखिसक्यौँ, भ्यालु पनि लेखिदियौँ, सबै कुरा हामीले सेम लेखौँला, मात्र हामीले एनुअल रिक्वायरमेन्टको ठाउँमा कति लेखिदिउँला, 11,70,000। र यहाँबाट हामीले क्यालकुलेसन गर्दाखेरि हाम्रो कति आउँछ भने 27,577 युनिट्स। त्यसको मतलब के छ भने एनुअल रिक्वायरमेन्ट डबल हुँदा हाम्रो इओक्यू यति आउँदो रहेछ। तर हामीलाई क्वेसनमा त के निकाल्न भनेछ, इलास्टिसिटी। इलास्टिसिटी निकाल्नु भनेको मतलब चेन्ज, रेट अफ चेन्ज निकाल्नुपर्छ। त हामीले के गरिदिनुपर्छ भने पहिला के निकालिदियौँ, increase in EOQ. Formula new EOQ divide by old EOQ divide by old EOQ. So new minus old divide by old हामीले गरिदिनुपर्छ। र न्यू इओक्यू भनेको यो 27,577 र ओल्ड भनेको हामीले यहाँ निकालेको थियौँ 19,500 भनेको ओल्ड हो। र यहाँबाट कति निस्क्यो भने 0.4142। यसको मतलब पर्सेन्टेजमा भनिदिने हो भने त 41.42%। सो यसको मतलब के हुन्छ भने पहिला इओक्यू जति थियो त्यसमा हाम्रो 41%ले हाम्रो के हुन्छ भने सेल्स डबल भयो भने हाम्रो इओक्यूमा 41.42%ले हाम्रो इओक्यू बढ्दो रहेछ। र अब हामीले के निकालिदिनु पर्यो, इलास्टिसिटी अफ इओक्यू। त इलास्टिसिटी अफ इओक्यूको मेन फर्मुला के हुन्छ भने percentage increase in EOQ divide by percentage increase in sales. अनि सर पर्सेन्टेज इन्क्रिज इन इओक्यूमा यति लेख्ने हो त? हो त, 41.42 लेखिदिनुपर्छ। र पर्सेन्टेज इन्क्रिज इन सेल्स भनेको डबल, डबल भनेको के हो, 100% छ भने 200%, यानि कि 100%ले वृद्धि हुनु। र तल चाहिँ हामीले 100% भनिदिनु पर्यो। पर्सेन्टेज पर्सेन्टेज क्यान्सल गरेर डिभाइड गर्दा हाम्रो एन्सर कति आउँछ भने 41.42 टाइम्स। अनि यसैलाई हामी के भनिदिन्छौँ भने this is our elasticity of EOQ. Sales double भयो भने इओक्यू हाम्रो यति गुणाले बढ्छ भनेर। ओके, र अब हामीले यति भनिसकेपछि अब हामी नेक्स्ट रिक्वायरमेन्टतिर जाँदैछौँ, ए नम्बर, ई नम्बरको रिक्वायरमेन्ट। सो let's see, ई नम्बरको रिक्वायरमेन्टलाई हामीलाई के भन्छ, if the cost of order doubles. ओहो, यहाँ ए होइन, यहाँ कस्ट अफ अर्डर डबल भयो भने what is the elasticity of EOQ with respect to cost per order. ए यदि अर्डरिङ कस्ट डबल हुन्छ भने त हाम्रो इलास्टिसिटी के होला त भन्नुहोस् त। एनुअल रिक्वायरमेन्ट कहाँ हुन्छ फर्मुलामा? माथि, भने अर्डरिङ कस्ट पनि माथि नै हुन्छ। त्यसको मतलब के हुन्छ भने अघि हाम्रो एनुअल रिक्वायरमेन्ट डबल हुँदा जुन आन्सर आएको थियो त अर्डरिङ कस्ट डबल हुँदा त्यही आन्सर आउँछ। किन? ल यसलाई हामी चेक गरेर हेरौँ न कि साँच्चै यो आन्सर आउँछ कि आउँदैन भनेर हामी चेक गरी हेरौँ त। सो पहिला हामीले के भनिदिनु पर्यो गिभेनमा, new ordering cost. Old ordering cost हाम्रो कति छ भने 169, यसलाई टूले मल्टिप्लाई गरिदिनु छ। Why sir? According to question the ordering cost is double. Ordering cost double भनेको हुनाले टूले मल्टिप्लाई गरिदियौँ 338। अब एनुअल रिक्वायरमेन्ट पनि पहिला के हुन्छ, क्यारिङ कस्ट पनि हाम्रो पहिला के हुन्छ क्या, त्यसै कारणले फर्मुला एप्लाई गरिदिनु पर्यो इओक्यूको होइन, 2RO divide by C. र सबै भ्यालु हामीले राखिदिनु पर्यो। यसमा एनुअल रिक्वायरमेन्ट हामीले 5,85,000ले हाल्नु पर्यो। अर्डरिङ कस्ट हाम्रो के भएछ भने अर्डरिङ कस्ट हाम्रो चेन्ज भएछ, हामीले न्यू अर्डरिङ कस्ट हामीले लेखेका छौँ। र जम्मै क्यालकुलेसन गरिदिनु भने हाम्रो कति आउँछ भने 27,577 यो आयो। अघि पनि यति नै आएको थियो, यहाँ टूले मल्टिप्लाई गर्दा यहाँ भयो, कुरा त एउटै छ होइन। त्यसैले पर्सेन्टेज इन्क्रिज इन इओक्यू निकाल्नु छ भने आन्सर पनि अघिकै आउँछ।
New EOQ minus old EOQ divide by old EOQ. New EOQ भनेको 27,577 हैन, र ओल्ड EOQ भनेको यहाँबाट 90,500। So simple. ओहो सर तपाईँले धेरै सिम्पल तरिकाले पढाउनुहुन्छ हो। Yeah, you got it. Simple तरिकाले है हामीले यसलाई बुझ्नु पर्यो र जम्मै क्यालकुलेसन हामीले गरिदिने हो भने हाम्रो कति आउँछ भने 0.4142 पर्सेन्टेजमा 41.42%। इक्जाममा पनि हैन हामीले कुनै एउटा दुईवटा त मात्र सोध्ला रिक्वायरमेन्ट, धेरै नसोध्ला। इलास्टिसिटी अफ निकालिदिनु छ भने त माथि डेल्टा EOQ, delta EOQ भनेकै change in EOQ divide by delta ordering cost. त डेल्टा EOQ भनेको यो 41.42 र अर्डरिङ कस्ट डबल हुनु भनेको मतलब 100% चेन्ज, अर्डरिङ कस्टमा कति चेन्ज भयो हैन भन्दा डबल त 100%। र सबै क्यालकुलेसन गरिदिने हो भने त यहाँ पनि हाम्रो कति आउँछ भने 41.42% आउँछ। एकदम सजिलो छ, टेन्सन लिनै छैन। अब हामीले एफ नम्बरको रिक्वायरमेन्टतिर जाउँ त। एफ नम्बरको रिक्वायरमेन्टले के भन्छ भने if the carrying cost declines by 50%। ओहो, क्यारिङ कस्ट पहिला जति हुन्छ त्यसको हाफ हुन्छ। 50% भनेको पहिला क्यारिङ कस्ट जति हुन्छ 50%ले कम हुन्छ। अनि what is the elasticity of EOQ with respect to change? त क्यारिङ कस्टमा हलचल भयो भने, क्यारिङ कस्ट चेन्ज भयो भने त EOQमा के हलचल होला, के इम्प्याक्ट पर्ला? त यसको लागि हामीले सल्युसन गर्न आँटेको छौँ। So let's see the solution. Okay, so here we have requirement number F, given new carrying cost. त न्यू क्यारिङ कस्टमा पहिला हामीले ओल्ड क्यारिङ कस्ट भनेको हाम्रो कति छ त भन्दा 0.52। त 0.52मा 50%ले माइनस गरिदिने। किन सर? किनभने 100%मा 50%ले घट्यो, त 50% घट्यो भने कति बाँकी हुन्छ त? रिमेनिङ कति हुन्छ भन्दा रिमेनिङ त हाम्रो 50% हुन्छ। त्यसै कारणले यही 50%लाई हामीले के भनिदिएको छ भने 0.5 भनिदियो। यदि 25%ले घटेको भनेको भए यहाँ तपाईँले 0.75 लेख्नु पर्थ्यो। यदि 60%ले घटेको भए यहाँ तपाईँले 0.40 लेख्नु पर्थ्यो है। सो यसरी नै हामीले यसलाई चाहिँ हामीले गरिदिनु पर्यो है। ल अब हामीले यति गरिसकेपछि अब हामी अगाडि बढौँ। सो यहाँबाट 0.26 आउँछ न्यू क्यारिङ कस्ट, र फेरि हामीले अघिकै फर्मुला एप्लाई गरिदिनु पर्यो। भ्यालु पनि राखिदिउँ, 2 into 5,85,000 into ordering cost same 169, यो अर्डरिङ कस्ट लाग्छ। र यसमा हाम्रो क्यारिङ कस्टमा हामीले कति राखिदिनुपर्छ भने 0.26, र यसलाई क्यालकुलेसन गरिदिने हो भने त हाम्रो अब यहाँ 27,577 आइदियो क्या यति। र अब हामीले के गरिदिनुपर्छ भने फेरि पर्सेन्टेज इन्क्रिज इन EOQ। त अघि पनि हाम्रो यति नै आन्सर आएको थियो। किन सर? किनभने माथि टूले बढ्नु भनेकै मतलब तल 0.5 आउनु। किन? किनभने नि 0.5लाई यदि 1 डिभाइड बाई 0.5 गर्ने हो भने 2 आउँछ क्या माथि। 1 divide by 0.5 simply means माथि 2 आउँछ। त्यसै कारणले तपाईँले यदि यो कुरा बुझ्नुभयो भने त यहाँ पनि हाम्रो आन्सर चाहिँ हाम्रो के आउँछ भने सेम आउँछ। नत्र भने धेरैलाई त कन्फ्युजन हुन्छ किन एउटै आन्सर आइरहेछ भनेर होइन। त अब यहाँ 27,577 minus old EOQ 19,500 same अघिकै तरिकाले हामीले गऱ्यौँ। र यहाँ चाहिँ हाम्रो इलास्टिसिटी अफ EOQ निकाल्नु छ भने delta EOQ divide by delta carrying cost. So delta EOQमा हामीले 41.42% लेखिदिनु पर्यो र डेल्टा क्यारिङ कस्टमा माइनस 50%। किन माइनस लेखेको भन्दा डिक्लाइन्स आउँदा घट्छ होला नि त। डिक्लाइन्स भनेको घट्नुलाई भनेको, इन्क्रिज भनेको प्लसलाई भनेको, त्यहाँ डिक्लाइन भनेको मतलब हामीले माइनस साइन चाहिँ हामीले हालिदिएको छौँ। र जम्मै क्यालकुलेसन गर्दा हाम्रो आन्सर होइन यहाँ पर्सेन्टेज हुँदैन, हामीले पर्सेन्टेजलाई इग्नोर गरौँ। सो हाम्रो माइनस 82.84 त यही हाम्रो लागि आन्सर हुनेछ। र अब हामीले लास्ट रिक्वायरमेन्टमा आइसक्यौँ। लास्ट रिक्वायरमेन्ट भनेको जी नम्बरको requirement. So let's understand the question. G नम्बरमा हामीले के भन्छ, if the purchase price decline by 50%, यदि पर्चेस प्राइस हाम्रो 50%ले घट्यो भने त हाम्रो इओक्यूको इलास्टिसिटी कति होला? ल भन्नुहोस् त, पर्चेस प्राइसको काम हुन्छ फर्मुलामा होइन? त हामीले भन्न सक्छौँ नि सर, हामीलाई इओक्यू निकाल्दैछ भने त हाम्रो होइन 2RO divide by C. त यहाँ त हाम्रो पर्चेस प्राइसको काम नै हुँदैन, तर इन्डाइरेक्टली काम हुन्छ भन्नु पर्यो। किनभने पर्चेस प्राइसको इन्डाइरेक्टली कहाँ काम हुन्छ भने क्यारिङ कस्टमा। त हामीले क्यारिङ कस्ट निकाल्ने बेलामा नि पर्चेस प्राइस इन्टु होइन हाम्रो क्वेसनमा कति पर्सेन्ट भनेको छ त? त क्यारिङ कस्ट हामीले 20% कति भनेको छ त पर्सेन्टेजबाट निकाल्ने हो। Carrying cost always comes as a percentage of certain purchase price, certain percentage, certain price. त्यसै कारणले क्यारिङ कस्ट अब हाम्रो के हुनेवाला छ भने क्यारिङ कस्ट हाम्रो चेन्ज हुनेवाला छ क्या, चेन्ज हुनेवाला छ। त्यसै कारणले गर्दा हामीले सो पर्चेस प्राइस 50%ले घट्नु भनेको सिधा मतलब के हुन्छ भने क्यारिङ कस्ट पनि 50%ले घट्नु हो। पर्चेस प्राइस 50%ले बढ्नु भनेको मतलब क्यारिङ कस्ट पनि 50%ले बढ्नु हो। त्यसै कारणले हामीले के गरिदिन्छ भने यसमा चाहिँ हामीले एफ नम्बरको आन्सर र जी नम्बरको आन्सर हाम्रो के हुनेछ भने एक्ज्याक्टली सेम हुनेछ, डिटो, केही चेन्ज हुने छैन। If purchase price declines by 50%, then it simply means carrying cost also decreases by 50%. त अघिको क्वेसनमा के थियो त? क्यारिङ कस्ट 50%ले घटेको थियो। यहाँ तपाईँले क्यालकुलेसन नगरेर यत्तिकै भनिदिनुहोस्, and therefore the answer to G will same as answer of F. तर हामीले यहाँ त क्यालकुलेसन गरेर देखाइदियौँ न्यू क्यारिङ कस्ट होइन। सो अब नयाँ क्यारिङ कस्ट पनि पर्चेस प्राइस 50%ले घटेको हुनाले क्यारिङ कस्ट पनि 50%ले घट्छ, 0.26 आयो। न्यू इओक्यू होइन 25,000 होइन 27,577 आउँछ। क्यारिङ कस्ट हामीले नयाँ राख्यौँ होइन। अनि त्यसपछि हामीले पर्सेन्टेज चेन्ज इन इओक्यू पहिला जस्तै हामीले गरिदिनु पर्यो होइन। र इलास्टिसिटी अफ इओक्यू पनि निकाल्दा हामीले पहिला जस्तै गरिदिने, तर यहाँ लेख्ने बेलामा नि डेल्टा पर्चेस प्राइस लेख्नु पर्यो, त्यति फरक हो क्या। Because in this question carrying cost is not changed, instead purchase price is changed and carrying cost follows the purchase price. त्यसै कारणले गर्दा हामीले आन्सर त हाम्रो सेम हुन्छ भनेर हामीले बुझ्नु पर्यो। So now please take the screenshot. तपाईँ स्क्रिनसट लिनु होला। Slide number 1, slide number 2, slide number 3, slide 4, slide 5, slide 6, slide 7, slide 8, 9, 10, 11, and that's all. So thank you for watching. And if you like this video, then please like and subscribe, and also share at least one friend. So I will come back with another chapter, another video. See you soon next time.